बाढीका कारण 8 दिनदेखि अवरुद्ध विराटनगर विमानस्थल आजदेखि सञ्चालनमा, बिहान 9 देखि 5 बजेसम्म सञ्चालन हुने। महामारीको जोखिम न्यूनीकरणका लागि स्वास्थ्य विभागले आजदेखि तराईका विभिन्न जिल्लामा चिकित्सक सहित 5 टोली परिचालन गर्दै महामारीको जोखिम देखिए पनि आत्तिनुपर्ने अवस्था नरहेको विभागको दावी। अमेरिकाद्वारा चीनको बौद्धिक सम्पत्तिको नीति सम्बन्धी औपचारिक अनुसन्धान सुरु। र साफ अण्डर 15 फुटबल च्याम्पियनसिपको समुह बी अन्तर्गत आज भारत र माल्दिभ्स बीच प्रतिस्पर्धा हुँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुरज र म लक्ष्मी। समाचार अब विस्तारमा।
बाढीका कारण 8 दिनदेखि अवरुद्ध विमानस्थल विराटनगर विमानस्थल आजबाट सञ्चालनमा आएको छ। विमानस्थलको धावन मार्गमा जमेको हिलो र लेदो पूर्ण रूपमा हटाई सरसफाई समेत सकिएपछि आजबाट सञ्चालनमा आएको हो। यद्यपि लामो समयपछि विमानस्थल सञ्चालनमा आएकाले आज सीमित फ्लाइट मात्र हुने विमानस्थल स्रोतलाई उद्धृत गर्दै हाम्रा सहकर्मीले जनाएका छन्। विराटनगर विमानस्थलमा आज सौर्य एयरले पहिलो उडान भरेको छ। सौर्यले 2 तथा यति एयरलाइन्सले 2 गरी 4वटा उडान भर्ने नागरिक उड्डयन कार्यालय विराटनगरका निर्देशक सुरेशमान सिंहले जानकारी दिनुभयो। तत्कालको लागि बिहान 9 बजेदेखि साँझ 5:30 बजेसम्म मात्र विमानस्थल सञ्चालन हुनेछ। धावन मार्गमा बिजुली बिग्रेकाले साँझ परेपछि विमानस्थल सञ्चालन नहुने निर्देशक सिंहले बताउनुभयो। बुद्ध र नेपाल एयरलाइन्सले भने सोमबार र मंगलबारबाट मात्र नियमित उडान गर्ने जनाएका छन्।
बाढी प्रभावित तराईका विभिन्न स्थानमा आजबाट चिकित्सक सहितको विशेष टोली खटिएका छन्। स्वास्थ्य विभागका अनुसार पछिल्लो समय बाढी प्रभावित विभिन्न जिल्लामा फैलन सक्ने महामारीको जोखिम न्यूनीकरणका लागि चिकित्सक सहितको 5वटा टोली जिल्लामा परिचालन गरिएको हो। विभागका महानिर्देशक राजेन्द्र प्रसाद पन्तले रेडियो कान्तिपुरसँग कुरा गर्दै भन्नुभयो, तत्कालै महामारी फैलिसकेको अवस्था नभए पनि पूर्व सतर्कता अपनाउँदै जोखिम न्यूनीकरण गर्नेतर्फ ध्यान दिएका हौं। मोरङ, झापा र सुनसरीमा एउटा टोली, रौतहट, बारा, पर्सा र सर्लाही, बाँके र बर्दिया, धनुषा र महोत्तरी, सिराहा र सप्तरीमा गरी 5वटा टोलीले सेवा उपलब्ध गराउने उहाँले बताउनुभयो। यसैबीच बाढी प्रभावित जिल्लामा महामारीको जोखिम देखिए पनि तत्कालै आत्तिहाल्नुपर्ने अवस्था नभएको पन्तले बताउनुभयो। यद्यपि पूर्व सावधानी र सतर्कता अपनाउन आवश्यक रहेको र पानीको शुद्धिकरणमा विशेष ध्यान दिन सम्बन्धित सबैलाई उहाँले आग्रह गर्नुभएको छ। यस्तै विभागले महामारीको स्थिति आइहाले पनि आवश्यक औषधि तथा स्वास्थ्य सेवाहरू तयार रहेको र विभिन्न स्थानमा औषधि, पानी शुद्धिकरणका लागि आवश्यक क्लोरिन लगायतका स्वास्थ्य सामग्री पुर्याइसकिएको बताउनुभयो। वर्षाको समयमा झाडापखाला, आउँ लगायत रोगको संक्रमण बढ्ने भएकाले शुद्ध पिउने पानी, ताजा तथा स्वस्थ खानेकुरामा जोड दिनुपर्ने उहाँले बताउनुभयो। रोग लाग्नुभन्दा पहिले नै अपनाउने सावधानीका बारेमा चेतना फैलाउन विभाग लगायत सम्बन्धित निकायले विशेष कार्यक्रम सुरु गरिसकेको पन्तको भनाइ छ।
ऊर्जा मन्त्री महेन्द्र बहादुर शाहीले काठमाडौँ उपत्यकामा फोहोर मैलाको उचित व्यवस्थापन नगरेसम्म बागमती नदी सफाई नहुने बताउनु भएको छ। बागमती सफाई अभियानको 221औं हप्ता पुगेको अवसरमा आज आयोजित कार्यक्रममा मन्त्री शाहीले उपत्यकामा रहेको फोहोरको व्यवस्थापन नगरेसम्म बागमती नदी सफाई नहुने बताउनु भएको हो। उहाँले नदी किनार सफा गर्नु अघि उपत्यकाको ढल, फोहोर र दुर्गन्ध व्यवस्थित गर्नुपर्नेमा जोड दिनुभयो। प्रत्येक घरबाट निस्कने फोहोरको उचित व्यवस्थापन गर्न नसकिएसम्म बागमती नदी स्वच्छ सफा बन्न नसक्ने मन्त्री शाहीको भनाइ थियो। उहाँले नदी सफाईको दीर्घकालीन योजना बनाएर जान बागमती सफाई अभियानका अभियन्ताहरूलाई आग्रह समेत गर्नुभयो। उहाँले बागमती सफाई अभियानलाई सफल बनाउन देशका हरेक नागरिकले पहल थाल्नुपर्ने उल्लेख गर्नुभयो। कार्यक्रममा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी तथा विभिन्न सङ्घ संस्थाका प्रतिनिधि र सर्वसाधारणहरूको सहभागिता थियो।
गत साता बाढीले क्षति पुर्याएका विस्थापित र पीडितलाई सरकारले दैनिक 70 रुपैयाँका दरले नगद राहत दिने घोषणा गरेको छ। आवास र खाद्यान्न समेत गुमाएर बसिरहेका लाखौं विस्थापित परिवारलाई सरकारको पछिल्लो निर्णयले केही राहत मिलेको छ। सरकारले घोषणा गरेको नगद राहत बाढी तथा पहिरो पीडित समक्ष कसरी र कहाँबाट पुग्छ, यसै विषयमा हामीले गृह मन्त्रालयका प्रवक्ता रामकृष्ण सुवेदीसँग कुराकानी गरेका छौं।
बाढी पहिरो र डुबानबाट प्रभावित जिल्लाका सङ्कटको अवस्थामा रहेका पीडितहरू यकिन गरी सम्बन्धित जिल्लाका जिल्ला दैवी प्रकोप उद्धार समितिबाट यकिन भएका पीडितहरूलाई खाद्यान्न खरिद गर्नका लागि प्रति व्यक्ति प्रतिदिन रु 70 का दरले 30 दिनका लागि एक मुष्ट नगदे राहत उपलब्ध गराउने भन्ने निर्णय भएको छ। त्यो निर्णयलाई हामीले हिजो नै सबै अब जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूलाई सोही अनुसार चाहिँ गर्न गराउन भनेर चाहिँ हामीले जानकारी गराइसकेका छौँ। र यो अब तुरुन्तै उहाँ जिल्ला दैवी प्रकोप उद्धार समिति जसको अध्यक्ष प्रमुख जिल्ला अधिकारी हुन्छ, उहाँहरूले तुरुन्तै जिल्लाको अवस्था पहिचान गरेर त्यो पीडितहरूको चाहिँ लगत लिएर त्यही अनुसार उहाँहरूले चाहिँ वितरण गर्न चाहिँ सुरु गरिहाल्नुहुन्छ।
यो मान्छे बाढी पहिरोबाट विस्थापित हो, पीडित हो भनेर त्यो तय गर्ने मापदण्ड चाहिँ के राख्नु भएको छ अथवा कुन संस्था अथवा कुन निकायको सिफारिस पाएका व्यक्तिहरूले यो पाउँछन्? यो
होइन, जिल्ला एउटा कुरा हामीले एउटा कुरा के बुझ्न पर्यो भने यहाँहरूको सञ्चार माध्यम मार्फत पनि म क्लियर गर्न चाहन्छु, हामीले पनि बुझ्नुपर्ने कुरा यो जिल्ला दैवी प्रकोप उद्धार समिति भन्ने छ नि, यो असाध्यै राम्रो संयन्त्र हो र यसमा चाहिँ यसको कम्पोजिसन हेऱ्यौँ भने क्लियर हुन्छ। यसको कम्पोजिसनमा के हुन्छ भने जिल्लाको प्रमुख जिल्ला अधिकारीले चाहिँ यसको अध्यक्षता गर्छ, यसमा स्थानीय निकाय हुन्छ। अहिले भन्नुहुन्छ स्थानीय सरकार भएको ठाउँमा स्थानीय सरकार, त्यति बेला हामीले स्थानीय निकाय पनि त्यसमा छ, जस्तो एलडिओ त्यसमा हुन्छ होइन, स्थानीय विकास अधिकारी, अहिले त अलि नाम फरक छ। र जिल्लाका राजनीतिक दलका सम्पूर्ण राजनीतिक दल जे जति हुनुहुन्छ जिल्लामा उहाँहरूको प्रतिनिधित्व हुन्छ। प्रायः जिल्लामा त्यसको बैठकमा त्यो अध्यक्ष र सभापति नै आउने गर्नुहुन्छ कि। त्यसपछि जिल्लाका गैर सरकारी संस्था जस्तो भन्नुहुन्छ भने रेड क्रस लगायतको होइन संस्थाहरू पनि त्यहाँ हुन्छ, अरू जिल्लाका मेन मेन गैर सरकारी संस्थाहरू पनि हुन्छ। यो यति राम्रो कम्पोजिसन छ नि यो, यसले चाहिँ जिल्लाको सम्पूर्ण वस्तुस्थिति आकलन गर्न सक्ने, तथ्य तथ्याङ्क लिन सक्ने, विवरणहरू लिन सक्ने त्यो संस्था हो कि त्यो। त्यसैले त्यो संस्थामा सम्पूर्ण विवरण त्यहाँ चाहिँ एकीकृत भएर आउँछ। त्यहाँ आएको विवरणलाई त्यसै अनुसार हाम्रो कर्मचारी संयन्त्र राष्ट्र सेवकलाई डिप्लोय गरेर यो रकम चाहिँ वितरण गर्ने हो।
जस्तो बाढी विस्थापित अथवा पहिरो पीडितहरूले यो रकम लिन कहाँ सम्पर्क गर्ने?
अब यो चाहिँ के छ भने यो पनि जिल्ला दैवी प्रकोप उद्धार समितिलाई नै हामीले सम्पूर्ण अधिकार दिएका छौँ, ऊ अधिकार प्राप्त छ। त्यसले के गर्छ भने त्यसको विवरण त विभिन्न ठाउँमा छ, त्यहाँ चाहिँ कर्मचारीहरू डिप्लोय गरेर त्यहाँ त गाविस छ नि अहिले, अब गाउँपालिका या गाविस जे भन्नुहोस्, अब अघिल्लो जस्तो 2 नम्बर प्रदेशमा भन्नुहुन्छ भने अहिले पनि गाविस छ होइन, नभए अन्यत्रमा गाउँपालिका अब नगरपालिका भइसकेको छ, स्थानीय सरकार भइसक्यो, त्यहाँ समन्वय गरेर त्यहाँको पनि संयन्त्र बनाएर त्यहाँको रेकर्ड त्यहाँ लिइहाल्छ र त्यही ठाउँमा गएर राहत वितरण गर्ने हो। त्यो सदरमुकाम आएर वितरण गर्ने पनि होइन, यो त्यही ठाउँमा।
मुलुकका विभिन्न क्षेत्रमा आएको बाढीबाट करिब 80,000 विद्यार्थी पढाइबाट वञ्चित भएका छन्। कतिपय क्षेत्रमा विद्यालय भवन नै नष्ट भएका छन् भने कतिपय विद्यालय भवनभित्र रहेको बाढीको हिलो पन्छाउन नसकिएको शिक्षा मन्त्रालयका प्रवक्ता हरिप्रसाद लम्सालले जानकारी दिनुभयो। मध्य र पश्चिमका तराईका जिल्लामा बाढीका कारण बढी विद्यार्थी पढाइबाट वञ्चित भएको उहाँले बताउनुभयो। प्रारम्भिक तथ्याङ्क अनुसार करिब 500वटा विद्यालयमा भवन क्षति भएको छ। सर्लाहीमा 40वटा विद्यालयमा क्षति पुगेको छ भने 5वटा विद्यालयका भवन पुरै नष्ट भएका छन्। सप्तरीका 38वटा विद्यालयको भवनमा क्षति पुगेको बताइएको छ। बाँकेमा 81वटा विद्यालयमा क्षति पुगेको छ। धेरैजसो विद्यालयमा बाढी पीडितलाई राखिएकाले विद्यालय सञ्चालन गर्न नसकिएको उहाँले बताउनुभयो।
विषालु सर्पले टोकेर सिराहाको सुखुवावाटनीमा एक बालकको मृत्यु भएको छ। स्थानीय परशुराम सदायका 11 वर्षीय छोरा भागवत सदायको मृत्यु भएको हो। खेल्ने क्रममा उनलाई हिजो साँझ विषालु सर्पले डसेको प्रहरीले जनाएको छ। उनलाई उपचारका लागि स्वास्थ्य संस्था लैजाने क्रममा मृत्यु भएको हो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकाले चीन विरुद्ध बौद्धिक सम्पत्ति चोरीको आरोपमाथि औपचारिक अनुसन्धान सुरु गरेको छ। राष्ट्रपति डोनाल्ड ट्रम्पले कार्यकारी आदेशमा हस्ताक्षर गरेको केही समयपछि चिनिया व्यापारिक नीतिमाथि गरिएको सो पहिलो प्रत्यक्ष कारवाही भएको अमेरिकी व्यापारिक संगठनका अधिकारीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। अमेरिकाका व्यापारिक संगठनका अधिकारीले महत्त्वपूर्ण मुद्दामा अनुसन्धान सुरु भएको पुष्टि गरेका हुन्। अमेरिकाले चीनको व्यापारिक नीतिबारे पुनरावलोकन गर्न समेत आग्रह गरेको छ। अमेरिकाले आफ्नो व्यापारिक नीति अनुसन्धान गर्नेबारे चीनले भने गम्भीर चिन्ता व्यक्त गरेको छ। 600 बिलियनको बृहत अमेरिकी व्यापार बजारमा चीनले नक्कली सामान बेच्ने, पाइरेटेड सफ्टवेयर र व्यापारिक रहस्यको चोरी गरेको दावी अमेरिकाले गर्दै आएको छ। चिनिया ह्याकरहरूले अमेरिकी कम्पनीहरूको कम्प्युटर ह्याक गर्ने गरेको र प्राविधिक सूचना उपलब्ध गराउन अमेरिकी व्यापारीलाई बाध्य पार्ने गरेको आरोप अमेरिकाले लगाउँदै आएको छ।
अमेरिकी ट्रम्प प्रशासनका मुख्य रणनीतिकार स्टिभ ब्याननले आफ्नो पदबाट राजीनामा दिनुभएको छ। राष्ट्रपति डोनाल्ड ट्रम्पले अति महत्वपूर्ण एवं गम्भीर प्रकृतिका सूचनाको चुहावटमा ब्याननलाई दोषी ठहर्याउँदै बर्खास्त गरेको केही समयपछि नै उहाँले राजीनामा दिएको व्हाइट हाउसका प्रेस सचिव सारा हकवे स्यान्डर्सलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। ब्याननले ट्रम्पको राष्ट्रवादी एजेन्डाकार मध्येका एक प्रमुख सूत्रधारको रूपमा लिने गरिएको छ। बर्खास्तीपछि ब्याननले आफू संस्थापक रहेको दक्षिणपन्थी वेबसाइट ब्राइटबार्ट न्युजमा पुनः फर्कने बताउनु भएको छ। यद्यपि संचार, व्यापार लगायतका क्षेत्रमा रहेका राष्ट्रपति ट्रम्पका विरोधीहरू विरुद्ध भने आफ्नो लडाईँ जारी रहने उहाँको भनाइ छ। पछिल्लो समय राष्ट्रपति ट्रम्पका कतिपय नियुक्तिमा ब्याननले असन्तुष्टि जनाउँदै आउनु भएको थियो।
अब खेल प्रसङ्ग। काठमाडौँमा जारी साफ अण्डर 15 फुटबल च्याम्पियनसिपमा आज समूह बी अन्तर्गत भारत र माल्दिभ्स बीच प्रतिस्पर्धा हुँदैछ। खेल सातबाटो स्थित एन्फा कम्प्लेक्सको मैदानमा अपराह्न 3 बजे सुरु हुनेछ। प्रतियोगिताको दावेदार मानिएको भारत माल्दिभ्स विरुद्ध सहज जितको लक्ष्य सहित मैदान उत्रदा माल्दिभ्स भने कम्तीमा बराबरीको नतिजा निकाल्ने दाउमा रहेको छ। आजको विजेता सेमिफाइनल नजिक पुग्ने भएकाले दुवै टोलीलाई आजको खेल महत्त्वपूर्ण छ। समूह बीमा भारत र माल्दिभ्ससँगै नेपाल पनि रहेको छ। नेपालले भने आफ्नो पहिलो खेलमा सोमबार माल्दिभ्ससँग प्रतिस्पर्धा गर्दै प्रतियोगिताको सुरुवात गर्नेछ। यसअघि हिजो भएको उद्घाटन खेलमा डिफेन्डिङ च्याम्पियन बङ्गलादेशले श्रीलङ्कालाई 4-0 गोलले पराजित गर्दै प्रतियोगितामा विजयी सुरुवात गरेको थियो। समूहका शीर्ष दुई टोली प्रतियोगिताको सेमिफाइनलमा प्रवेश गर्नेछन्। प्रतियोगितामा पाकिस्तान र अफगानिस्तान बाहेक सार्कका 6 मुलुक सहभागी छन्।
अन्त्यमा यस बुलेटिनका प्रमुख प्रसङ्ग फेरि एकपटक। बाढीका कारण 8 दिनदेखि अवरुद्ध विराटनगर विमानस्थल आजदेखि सञ्चालनमा, बिहान 9 देखि 5 बजेसम्म सञ्चालन हुने। महामारीको जोखिम न्यूनीकरणका लागि स्वास्थ्य विभागले आजदेखि तराईका विभिन्न जिल्लामा चिकित्सक सहित 5 टोली परिचालन गर्दै महामारीको जोखिम देखिए पनि आत्तिनुपर्ने अवस्था नरहेको विभागको दावी। अमेरिकाद्वारा चीनको बौद्धिक सम्पत्तिको नीति सम्बन्धी औपचारिक अनुसन्धान सुरु। र साफ अण्डर 15 फुटबल च्याम्पियनसिपको समूह बी अन्तर्गत आज भारत र माल्दिभ्स बीच प्रतिस्पर्धा हुँदै। हवस् त कान्तिपुर डायरीको अहिलेको यो बुलेटिन यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन दिउँसो 1 बजे हुनेछ। तबसम्मलाई साथी सुरज र म लक्ष्मी बिदा हुन्छौँ। नमस्कार।